नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। बडा दशैंको मुख्य दिन आज विजया दशमी। मान्यजनको हातबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरी मनाइँदै। झापाको बिर्ता मोडमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 13 जना घाइते। विदेशी मुद्रा राख्न तोकिएको सीमा उल्लङ्घन नगर्न अर्थ मन्त्रालयको चेतावनी। स्रोत नखुलेको रकमबारे छानबिन गरिने स्पष्ट। भारी वर्षाबाट हुन सक्ने जोखिमप्रति सतर्क रहन विपद जोखिम न्यूनीकरण प्राधिकरणको आग्रह। आपतकालीन उद्धारका लागि तयार रहन आह्वान। र अमेरिकामा सरकारी खर्च सम्बन्धी विधेयक सिनेटबाट अस्वीकृत, सरकारी कामकाज ठप्प। खबरको सिलसिला प्रारम्भ गरौं विजया दशमी मनाइँदै सम्बन्धी प्रसंगबाट। विजया दशमीको मुख्य दिन आज श्रद्धा र उत्साहका साथ मान्यजनको हातबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरी मनाइँदैछ। दशैंको दशौं दिन आमा बाबु, ज्येष्ठ परिवारजन तथा गुरुजनबाट देवी दुर्गाको प्रसाद स्वरूप टीका जमरा ग्रहण गरी आशीर्वाद लिने परम्परा अनुसार बिहानैदेखि घर घरमा टीका लगाइँदैछ। शास्त्रीय विश्वास अनुसार आजका दिन पूर्व फर्किएर दुर्गा भवानीको प्रसाद टीका जमरा थाप्दा र पश्चिम फर्किएर लगाइदिँदा प्राप्त आशीर्वादले सुख, शान्ति, दीर्घायु, ऐश्वर्य र मनोकामना पूर्ति हुने मानिन्छ। यस अवसरमा बाजे बजै, बाबुआमा, गुरु पुरोहित तथा अन्य मान्यजनको हातबाट टीका प्रसाद थापी यस कृति वृद्धिको कामना गर्ने प्रचलन छ। घटस्थापनादेखि पूजा आजा गरेर राखिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी आज विजयादशमीको टीका लगाइन्छ। सदस्यहरूको संख्या बढी भएका घर परिवारमा भने उत्तम साइतदेखि बेलुकासम्म टीका जमरा लगाउने क्रम निरन्तर चल्ने गरेको छ। यस वर्षको विजयादशमीको टीका लगाउने उत्तम साहित 11:53 थियो। राजधानी काठमाडौँ सहित देशभरका गाउँ सहरमा आजको दिन परिवारजन एकत्रित भई टीका जमरा लगाउने, प्रसाद ग्रहण गर्ने तथा दूरीमा रहेका आफन्तसँग टेलिफोन वा भिडियो कल मार्फत शुभकामना साटासाट गर्ने दृश्य देखिएको छ। आन्तरिक तथा वैदेशिक रोजगारीका कारण स्वदेश फर्कन नपाएका नेपालीले पनि आआफ्नै शैलीमा बडा दशैंको उल्लास मनाइरहेका छन्। दशैंका अवसरमा सरकारी कार्यालय, विद्यालय तथा विभिन्न सङ्घ संस्थामा बिदा रहेकाले मानिसहरू परिवारसँग समय बिताइरहेका छन्। विशेष गरी सहरमा बसोबास गर्नेहरू आफ्ना गाउँठाउँ फर्किएर बडा दशैंको रमाइलो साझा गर्दैछन्। यस पर्वलाई दाजुभाइ, भाइ बहिनी तथा परिवारजन बीच प्रेम, एकता र सद्भाव बढाउने अवसरका रूपमा लिने गरिन्छ। आज टीका ग्रहण गर्न नभ्याउनेहरूले भने कोजाग्रत पूर्णिमासम्म देवीको प्रसादका रूपमा टीका जमरा थाप्न सक्ने परम्परा छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमी 2082 का अवसरमा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले बिहिबार शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि शुभेच्छा व्यक्त गरेका हुन्। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले सत्य, धर्म र न्यायको विजयको प्रतीकका रूपमा रहेको विजया दशमीको दिन मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने परम्पराको स्मरण गरेका छन्। त्यसैगरी उनले दुर्गा भवानीसँग समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि प्रार्थना गर्दै मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना समेत गरेका छन्।
यस वर्षको बडा दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलले आम नागरिकलाई टीका लगाएनन्। देशको पछिल्लो राजनीतिक तथा सामाजिक परिस्थितिलाई ध्यानमा राख्दै टीका नलगाइने निर्णय गरिएको राष्ट्रपति कार्यालयले जनाएको थियो। परम्परा अनुसार विगतमा राष्ट्रपतिबाट सर्वसाधारणलाई दशैंको टीका लगाउने प्रचलन रहँदै आएको थियो, तर यसपटक त्यो अभ्यास रोकिएको छ। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले पनि यस वर्ष दशैंमा टीका लगाएनन्। जेनजी आन्दोलनका क्रममा युवाले ज्यान गुमाउनु परेको दुखद घटना र घाइतेहरूको पीडालाई मध्यनजर गर्दै टीका नलगाउने उनको सचिवालयले स्पष्ट पारेको थियो। बडा दशैंको मुख्य दिनहरूमा काठमाडौँ उपत्यकाका सडक प्राय सुनसान बनेका बेला आज भने तुलनात्मक रूपमा चहल पहल बढेको छ। केही दिन यता उपत्यकाका सडकमा न्यून संख्यामा सवारी साधन सञ्चालन भएका छन्, तर आज टीका जमरा ग्रहण गर्न घर बाहिर समेत जाने हुँदा दशैंका अन्य दिनको तुलनामा सडकमा आवागमन बढेको बताइन्छ। दशैं मनाउन सर्वसाधारण जन्मथलो फर्केका कारण पनि उपत्यकामा चहल पहल भने कम नै भएको हो। दशैंको चहल पहल सुरु भएसँगै राजधानी काठमाडौँबाट घर फर्किनेको संख्या तीव्र रूपमा बढेको थियो। घटस्थापनादेखि बुधबार 9 दिनको अवधिमा 6 लाख भन्दा बढीले काठमाडौँ उपत्यका छाडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। झापाको बिर्तामोडमा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। विराटनगरबाट काकडभिट्टा जाँदै गरेको सगरमाथा यातायातको बस बिहिबार बिहान बिर्तामोड नगरपालिका 6 मा अनियन्त्रित भई दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा सुनसरीका 46 वर्षीय दिनेश कुमार भट्टराई र मोरङका 42 वर्षीय बस कन्डक्टर राजकुमार चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घाइते 13 जना मध्ये केहीलाई टाउकोमा चोट लागेका कारण बीएनडीसी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनापछि तत्काल उद्धार कार्य सम्पन्न गरी घाइतेलाई अस्पताल पुर्याइएको हो। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। यसै क्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। प्राधिकरणका अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न नदी खोलामा पानीको सतह बढ्ने र बाढीको जोखिम रहने भएकाले सतर्क रहन सुझाइएको छ। नारायणी, कर्णाली, महाकाली लगायतका ठूला नदीमा जलस्तर बढ्ने सम्भावना रहेकाले नदी किनार तथा तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई विशेष सतर्कता अपनाउन अनुरोध गरिएको छ। बाढी पहिरो र डुबानको उच्च जोखिम रहेकाले सम्भावित प्रभावित क्षेत्रका नागरिकलाई सुरक्षित स्थानतर्फ सर्न, अत्यावश्यक सामग्री सुरक्षित राख्न, आपतकालीन निकास मार्गको जानकारी राख्न तथा सूचना सन्देशलाई निरन्तर ध्यान दिन प्राधिकरणले आग्रह गरेको छ। यस्तै सडक सञ्जाल, पुल, खानेपानी, बिजुली लगायतका पूर्वाधारमा क्षति पुर्याउन सक्ने सम्भावना भएकाले सम्बन्धित निकायलाई अग्रिम तयारी र तत्काल प्रतिकार्यमा जुट्न निर्देशन दिएको छ। प्राधिकरणले आपतकालीन उद्धार, राहत तथा सहयोगमा संलग्न सङ्घ संस्थाहरूसँग निरन्तर समन्वयमा रहन जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहलाई पनि सतर्क रहन आग्रह गरेको छ। यसैबीच अबको 3-4 दिनसम्म पानी पर्ने भएकाले राजमार्गहरूमा बाढी र पहिरोको जोखिम हुन सक्ने बताइएको छ। यस अवधिमा यात्रा गर्दा विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। भारी वर्षा हुने अनुमान गरिएको यस बेलामा विभिन्न ठाउँमा बाढी तथा डुबान हुन सक्ने भएकाले टीका अगाडि नै बाली नाली भित्र्याउन मौसमविदहरूले सुझाएका छन्।
दशैंको महाअष्टमी पछिका दिनहरूमा भारी वर्षाको सम्भावना छ। आज पनि गण्डकी र लुम्बिनीका केही स्थानमा पानी परिरहेको छ। मंगलबार बिहान मनाङको तालगाउँमा पछिल्लो एक घण्टामा 5.6 मिलिमिटर र बाँकेको भगवानपुरमा पछिल्लो एक घण्टामा 6 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी तथा तराई भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहितको वर्षाको सम्भावना रहेको छ। महाशाखाले भोलि बुधबारदेखि असोज 21 गतेसम्म भीषण वर्षाको सम्भावना रहेको उल्लेख गरेको छ। विभिन्न पूर्वानुमानका तीन प्रणालीबाट देशको मध्यदेखि पूर्वी भागसम्म भीषण वर्षाको सम्भावना औँल्याइएको हो। European Centre for Medium Range Weather फोरकास्टले मधेसमा मुसलधारे पानी पर्ने सम्भावना उल्लेख गरेको छ। त्यस्तै कोशी प्रदेशको राजधानी विराटनगरमा पनि ठूलो वर्षाको सम्भावना औँल्याइएको छ। ICON भन्ने अर्को प्रणालीको पूर्वानुमान अनुसार भोलिदेखि असोज 20 गतेसम्म बागमतीदेखि कोशीसम्म अघिल्लो वर्ष असोजको जस्तै वर्षाको सम्भावना देखाएको छ। उसले काठमाडौँमा भारी वर्षा हुने प्रक्षेपण समेत गरेको छ। ग्लोबल फोरकास्ट सिस्टम GSM ले पनि यस अवधिमा पोखरादेखि झापासम्मै ठूलो वर्षाको सम्भावना देखाएको छ। एब न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
दशैं भन्ने बित्तिकै मासुको परिकार बढी पाक्ने गर्दछ। मासु आफैमा गरिष्ठ भोजन, चाडबाडमा अलि मुख छाडेरै खाने प्रचलन छ। त्यसैले बालबालिका, पाका र रोगीहरूले खानपानमा अलि ध्यान नदिने हो भने समस्या आउन सक्ने चिकित्सकहरूको भनाइ छ। यो अवधिमा आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नु अझ बढी आवश्यक छ।
दशैं भन्ने बित्तिकै मिठो खाने, विशेष गरी माछा मासुका परिकार खाने चलन छ। तर यही समयमा स्वास्थ्य जोखिम पनि बढ्छ। चिकित्सकहरूका अनुसार चाडपर्वको बेला बढी चिल्लो, तारेको, पोलेको, मसलेदार र गुलियो खानेकुरा एकैपटक धेरै खाँदा स्वास्थ्यमा तत्काल र दीर्घकालीन असर पर्न सक्छ। पेट पोल्ने, अपच हुने, पखाला लाग्ने, बान्ता हुने, ग्यास्ट्रिक बढ्ने र फुड पोइजनिङ जस्ता समस्याहरू हुन सक्छन्। उच्च रक्तचाप, कोलेस्ट्रोल र ट्राइग्लिसराइड बढ्ने, जसले हृदयघात र मस्तिष्कघातको खतरा बढाउँदछ।
चाडबाड भए पनि अरू बेला भए पनि आफ्नो खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्यो। माछा मासुमा नि सकेसम्म चिल्लो चिल्लो चिजहरूमा अलिक कम गर्नु पर्यो। स्पेसली रेड मिट जस्तै खसीको मासुहरू भयो, बफहरू भयो, पोर्कहरू भयो, सकेसम्म कम खाने। माछा मासुमा सबैभन्दा राम्रो भनेको कि चिकन खानु पर्यो कि माछाहरू खानु पर्यो, त्यो पनि तारेको अलिक कमै गर्ने, चिल्लो कम गर्ने, घिउहरू छुने नै भएन। त्यसपछि स्पेसली तिहारमा पनि हामीले सेलहरू रोटीहरू बनाउँदा पनि चिल्लो एकदम कम गर्नु होला र चिनीको मात्रा चाहिँ सकेसम्म नखाएकै राम्रो, किन चिनी भनेको सुगर भएको बिरामीहरूको लागि विष समान हो, त्यो गर्ने। र आफ्नो दिनचर्यालाई सकेसम्म चाहिँ छुट्टी छ भनेर चाहिँ आफ्नो दिनचर्यालाई नियमित व्यायामलाई कन्टिन्यू गर्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो। र यदि अब चाडबाडको सिजन हो, कहिलेकाहीँ अलिकति बढी खाइएको छ त्यो छ भने त्यो दिनमा अलिकति बढी एक्सर्साइज गर्ने हो कि त्यसमा ध्यान दिने। र यदि इन्सुलिनहरू लगाइरहेको बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो यसो ग्लुकोमिटरले अथवा सुगर चाहिँ नाप्दै गर्नु पर्यो। हजुरको खानपानको तलमाथि भएर सुगर तलमाथिहरू भएको छ कि छैन त्यो कुरामा विशेष ध्यान दिनु पर्यो।
विशेष गरी दीर्घ रोगीहरूले दशैंमा खानपानमा अत्यन्त होसियारी हुनुपर्दछ। मुटु रोगीले चिल्लो पदार्थ, रातो मासु, घिउ, नौनी जस्ता खानेकुराबाट टाढै रहनुपर्छ। मदिरा र धुम्रपान मुटु रोगीका लागि विष बराबर मानिन्छ। रेसादार खानेकुरा, हरियो सागसब्जी, उमारिएका गेडागुडी र झोल पदार्थ बढी फाइदाजनक हुन्छ। चिल्लो पदार्थ र मदिरा मृगौलाका लागि घातक हुन सक्छन्। यसले मृगौला कमजोर बनाउने र शरीरको मेटाबोलिजम घटाउने काम गर्दछ। चिनीबाट बनेका गुलिया खानेकुरा, बोसोयुक्त र चिल्लो खानेकुरा तथा जङ्क फुडबाट मधुमेहका रोगीले बच्नुपर्दछ।
मासु हामीलाई पौष्टिक आहारमा पनि पर्दछ। यसमा हामीले हाई प्रोटिन, जिङ्क, आइरन इत्यादिहरू पाउने गर्दछौँ। तर कुनै पनि चिज हामीले मोडरेसनमा खायौँ भने हामीलाई स्वास्थ्य लाभ हुन्छ। मासु मात्र नभएर अरू चिजहरू पनि हामीले अत्याधिक मात्रामा खायो भने हामीलाई स्वास्थ्यमा फाइदा गर्दैन। तर मासु धेरै मानिसहरूले आफ्नो दैनिक आहारमा समावेश गर्दछन् र त्यसको स्वास्थ्यमा असर कस्तो हुन्छ त भन्ने चाहिँ त्यो व्यक्तिको स्वास्थ्य स्थिति, उसको जीवनशैली, कस्तो प्रकारको मासु खानु भइरहेको छ, पकाउने तरिका इत्यादिमा पनि निर्भर गर्दछ।
चाडपर्वको बेला खानामा हरियो सागपात, फलफूल, सलाद र फाइबरयुक्त खानेकुरा अनिवार्य समावेश गर्नुपर्दछ। स्वादका लागि भन्दा शरीरको आवश्यकताका लागि खाने बानी बसालेर यो दशैंलाई स्वस्थ, सुरक्षित र हर्षोल्लासका साथ मनाऊ। एभन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।
यातायात मन्त्री कुलमान घिसिङले तोकिए भन्दा बढी भाडा असुल्ने यातायात व्यवसायीलाई तत्कालै कारबाही गर्ने बताएका छन्। स्वीकृत भाडा दर भन्दा बढी कानूनको प्रतिकूल हुने गरी कसैले भाडा असुले तत्काल खबर गर्न पनि उनले यात्रुहरूलाई आह्वान गरेका छन्। चाडबाडको मौका छोपी बढी भाडा दर असुल्ने गरेको, टिकटको कालोबजारी गरेको लगायतका गुनासा यात्रुबाट निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री घिसिङले कानून विपरीतका त्यस्ता क्रियाकलाप तत्काल बन्द यातायात व्यवसायीहरूलाई आग्रह गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हालेका घिसिङले हालको देशको विषम परिस्थितिमा यातायात व्यवसायी लगायत सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएका छन्। यातायात व्यवसायीबाट त्यस्ता क्रियाकलाप गरेको पाइएमा तत्काल स्थानीय सुरक्षा निकाय र प्रशासनलाई खबर गर्न मन्त्री घिसिङले आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। हरेक वर्ष झैं यस वर्ष पनि बडा दशैंको अवसरमा विराटनगरका विभिन्न स्थानमा दुर्गा भवानी सहितका देवी देवताको माटोको मूर्ति स्थापना गरी आकर्षक मण्डप सजाइएको छ। एक मण्डप बनाउन करिब 5 लाखदेखि 12.5 लाख रुपियाँसम्म खर्च भएको बताइएको छ। यसपटक विराटनगरको करिब 3 किलोमिटर क्षेत्रभित्र मात्रै 1.5 दर्जन भन्दा बढी मण्डप निर्माण गरिएको छ। यसरी सजाइएका मण्डपमा दर्शन गर्न आउने भक्तजनले विश्वासका साथ पूजा गर्दा मनोकामना पूरा हुने र परिवारमा सुख शान्ति आउने धारणा राखेका छन्। मण्डप निर्माणमा नेपालका भन्दा पनि भारतीय मिस्त्रीहरूलाई बढी रोजाइमा पारिएको छ। मूर्ति निर्माणदेखि बिजुली तथा सजावटसम्म भारतीय मिस्त्री मार्फत हुने भएकाले नेपालबाट सङ्कलित लाखौं रुपियाँ हरेक वर्ष भारत पठाउनु पर्ने बाध्यता रहेको छ।
50-55 वर्षदेखि एस्टिमेसन त अब कमिटीलाई नै थाहा होला, त्यस्तो याद भएन मलाई। यो सप्तमीदेखि दशमीसम्म आइरहेको, सप्तमी र दशमी हो।
सप्तमीदेखि विजया दशमीसम्म जम्मा 4 दिनका लागि मात्र मण्डप स्थापना गरिने भए पनि खर्च भने अत्यधिक हुने गरेको छ। अनावश्यक प्रतिस्पर्धा र ठूला ठूला मण्डप बनाउने होडसँगै पूजा आजाका नाममा चन्दा सङ्कलनको प्रवृत्ति समेत बढ्दै गएको छ। केही वर्ष अघिसम्म मात्र 4वटा प्रमुख स्थानमा ठूला मण्डप निर्माण हुने गरी पनि पछिल्ला वर्षमा यसको संख्या बढ्दै गएको छ। यस वर्ष मात्र करिब 1 करोड रुपियाँ बराबरको लगानीमा 1.5 दर्जन भन्दा बढी मन्दिरहरू निर्माण भएको अनुमान गरिएको छ। मंगलबार नयाँ कुमारी आर्यतारा काठमाडौँको बसन्तपुर स्थित कुमारी घरमा आसन गराउँदा नेवारी समुदायमा भक्ति, श्रद्धा, गौरव तथा पहिचानको परम्पराले निरन्तरता पाएको छ। काठमाडौँ उपत्यकाकै पहिचानका रूपमा रहेको कुमारी परम्परा धार्मिक विश्वास र सांस्कृतिक वैभवको जीवन्त प्रतिबिम्ब मानिँदै आएको छ।
पछिल्लो समय शक्ति, शान्ति, सन्तान र समृद्धि प्राप्त गर्ने आकांक्षाले कुमारी देवीको आशीर्वाद लिने समुदायका लागि मात्र नभएर धार्मिक परम्परा र तिनका विशिष्टताप्रति मोह राख्ने पर्यटक तथा अध्येताहरूका लागि चासोको केन्द्रमा रहँदै आएको छ कुमारी परम्परा। कुमारी घरमा राखेर तलेजु अर्थात् तुलजा भगवानीका रूपमा पूजिने जीवित कुमारीको परम्परा मल्लकालमा सुरु भएको मानिँदै आएको छ। जनविश्वास अनुसार राजा जयप्रकाश मल्ललाई देवी तलेजुले सन्धि गर्दा जीवित कुमारीको पूजा नगरिए राज्यमा अनिष्ट हुने बताएकी थिइन्। त्यसपछि कुमारी पूजाको औपचारिक परम्परा सुरु भएको मानिन्छ।
कुमारी घरमा आसीन भएकी 2.5 वर्षीय आर्यतारालाई उनका बुवा अनन्त शाक्यले नै काँधमा बोकेर मंगलबारको शुभ साइतमा कुमारी घर भित्र्याए। विशेष विधि र नियम अनुसार 32 लक्षण पुगेकी बालिकालाई जीवित देवी चुन्ने परम्परा रहेको छ। यस अन्तर्गत छोरी आर्यतारा कुमारी चुनिएपछि बुबा अनन्त खुसी देखिए। अलौकिक दृष्टि र प्रभावयुक्त मानिने जीवित कुमारीको मर्यादा पाएकी सानी छोरीको हेरचाहमा कुनै कमी नहुनेमा बुबा अनन्त ढुक्क देखिए। जीवित कुमारीका रूपमा प्रवेश हुँदा बालिकाको उमेर 3 वर्षभन्दा बढी हुन नहुने परम्परा छ। नेवार समुदायमा बिजोर वर्षमा महिनावारी हुनु पूर्व बेलविवाह गरिने प्रचलन रहेको छ। सोही प्रचलन अनुसार महिनावारी हुनुभन्दा अगाडि कुमारी फेरिने प्रचलन रहँदै आएको छ। काठमाडौँका 18 महाविहारका शाक्य कुलबाट कुमारी बन्न निर्धारित विशिष्ट लक्षणका कन्याहरूको छनौट हुन्छ। तीमध्ये राज ज्योतिषले चिना हेरेर 32 लक्षण पुगेकी बालिका र तलेजु भगवानीका पुजारीले घाउचोट नलागेको प्रमाणित गरेपछि कुमारीको छनौट हुन्छ। आर्यतारा नयाँ कुमारी भएपछि उनको दिनचर्या फेरिएको छ। चिताईदार परिवारले हरेक दिन कुमारीको नुहाई धुवाई कोरीबाटी गरेर विशेष आभूषण र पहिरनको साथै श्रृङ्गारमा त्रिनयन र त्रिकोणात्मक रातो टीका लगाउने परम्परा छ। कुमारीको बाल अधिकार हनन भएको आलोचनापछि पछिल्ला वर्षहरूमा पढाइ र खेलकुदका लागि समेत समय छुट्याउने गरिन्छ।
सर्लाहीको हरिपूर्वा नगरपालिका 1 हर्दी नदी किनारमा माटो खन्ने क्रममा ढिस्को खस्दा 4 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा महोत्तरी सोनमा गाउँपालिका 6 मगर थानाका 65 वर्षीय सायदा खातुन, सोही स्थानका 6 वर्षीय सबिबा खातुन, 8 वर्षीय डिल्लु मन्सुर र 9 वर्षीय नर्गिस खातुन रहेका छन्। स्थानीय प्रत्यक्षदर्शीका अनुसार बुधबार बिहान करिब 7 बजेतिर खुर्पाले माटो खन्ने क्रममा अचानक ठूलो ढिस्को खस्दा उनीहरू माटोमा पुरिएका थिए। उनीहरूलाई तत्कालै उद्धार गरी प्रादेशिक अस्पताल मलङ्गवा पठाइए पनि चिकित्सकले सबैलाई मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार घटनाबारे बिहान करिब 9 बजे जानकारी पाएपछि टोली खटिएको थियो। मृतकहरूको शव अहिले अस्पतालमै राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। वीरगञ्जमा जारी दशैं मेलामा युवाहरूको दुई समूहबीच विवाद हुँदा एकजनाको मृत्यु भएको छ। मंगलबार राति माइस्थानबाट गीता मन्दिर जाने बाटोमा मेलामा घुमिरहेका दुई समूहबीच भएको विवाद कुटपिटमा परिणत हुँदा बाराको परवानीपुर गाउँपालिका 5 बहुअरी स्थायी घर भई हाल वीरगञ्ज 10मा डेरामा बस्दै आएका 22 वर्षीय शिवम शाह कानुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
यस सम्बन्धमा हामीलाई प्रहरीलाई लगभग हिजो 12 बजेको समयमा प्रहरीमा रिपोर्ट भयो घटनाक्रममा र तत्काल हाम्रो त्यो मेला ड्युटी लगायत पिकेटमा खट्या ड्युटीहरूले पहिला रेस्पोन्स गर्यो र त्यहाँ पुग्दाखेरि उनीहरूले घटनास्थलबाट पीडितलाई घाइतेलाई हस्पिटलतर्फ लगिसकेका रिपोर्ट गर्यो र उहाँहरूले त्यहीँबाट शङ्कास्पद 3 जना भाग्दै र आइरहेको अवस्थामा 3 जनालाई नियन्त्रणमा लिनुभयो। जुन पीडितको नाम, मृतकको नाम पनि खुलेको थिएन, गोल्डेन भन्ने आएको थियो, को गोल्डेन शनाखत हुन सकेका थिएन र अहिले उहाँको पुरा नाम खुलिसकेको छ। उहाँको नाम शिवम शाह कानु हो। उहाँको स्थायी वतन बारा जिल्ला परवानीपुर 5 बहुअरी भन्छ र उहाँ हाल चाहिँ रानीघाट, हाम्रो बिनपा 10 रानीघाटमा बस्नुहुन्थ्यो।
बाँस प्रहारबाट गम्भीर घाइते अवस्थामा रहेका कानुको उपचारका लागि नारायणी अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। घटनामा संलग्न भएको आरोपमा 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले पर्साबाट ठूलो परिमाणमा चरेस बरामद गरेको छ। भारततर्फ लैजाँदै गरिएको 9 किलो 522 ग्राम चरेस मोटरसाइकलमा फ्लस बटम बनाई लुकाइएको अवस्थामा भेटिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साबाट खटिएको मोबाइल टोलीले पर्साको छिफरमाई गाउँपालिका 4 बन्जारी स्थित भिस्वा जानकी टोला सडक खण्डमा जाँच गर्दा BR 22 J 3550 नम्बरको होन्डा साइन मोटरसाइकलमा लुकाई छिपाई लैजाँदै गरिएको ठूलो परिमाणको चरेस बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद भएको चरेस 19वटा प्लास्टिकको प्याकेटमा राखिएको अवस्थामा फेला परेको छ। चरेस ओसार पसारमा संलग्न भएको आरोपमा भारतको बिहार स्थित पश्चिम चम्पारण जिल्लाको बेतिया कोइरी टोल वडा नम्बर 37 निवासी 31 वर्षीय गुलाम मोहम्मद पक्राउ परेका छन्। उनीसँग आधार कार्ड र कार्बन कम्पनीको किप्याड मोबाइल समेत बरामद भएको छ। पक्राउ परेका व्यक्ति र बरामद चरेसलाई आवश्यक कानूनी कारबाहीका लागि सम्बन्धित निकायमा बुझाउने तयारी भइरहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ पर्साका सूचना अधिकारी तथा नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिएका छन्। नेपाली कंग्रेसले भदौ 23 र 24 गतेको घटनाको छानबिन प्रारम्भ नहुँदै पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत विभिन्न व्यक्तिको राहदानी रोक्का गरिनु राजनीतिक प्रतिशोधपूर्ण भएको बताएको छ। नेपाली कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै सरकार राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा गैरकानूनी मानवाधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी गतिविधि गर्न उद्यत रहेको बताए। विज्ञप्तिमा घटनाको छानबिन प्रारम्भ नहुँदै राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा कथित आयोगको हवाला दिँदै गैरकानूनी गैर संवैधानिक रूपमा मानवाधिकार, व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको क्षेत्राधिकारविहीन कार्य गर्न गराउन सरकार उद्यत देखिएको उल्लेख गरिएको छ। सरकारको प्रत्यक्ष निर्देशनमा राजनीतिक दलका नेता तथा व्यक्तिको राहदानी रोक्का गरिएको कंग्रेसले जनाएको छ। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्का गर्ने निर्णय गरेको थियो। साथै उनीहरूलाई आयोगको अनुमति बिना काठमाडौँ बाहिर जान पनि रोक लगाएको थियो। सरकारले भदौ 24 गते आगजनी लुटपाटमा संलग्नहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै कंग्रेसले आपत्ति जनाएको छ। जनकपुर धामकी लोकगायिका रश्मि रानी आफ्नो मधुर स्वरका कारण केवल जनकपुर धाममै सीमित रहेनन्। 3 दशक यता संघर्ष, साधना र सफलताको पर्याय रश्मि लोक तथा आधुनिक गायनलाई नयाँ आयाम दिएकी छिन् भने मिथिलाञ्चलका कथाव्यथालाई शब्द सङ्गीत मार्फत भूगोलको साँघुरो घेरा पार पुर्याएकी छिन्।
बिहान पख टोल बस्तीमा गुन्जिने पराती, सोहर, जटजटिन, फगुवा र झुमरा स्वरहरू स्थानीयका लागि शुभ ऊर्जा बन्ने गर्छन्। त्यही स्वर उराल्ने मध्येका एक रश्मि रानीको स्वर कुनै समयमा सबैभन्दा प्रभावशाली थियो। त्यही प्रभावोत्पादक स्वर अहिले थप सशक्त र कर्णप्रिय बनेको छ। जनकपुरका गल्ली टोलमा गुन्जिएको रश्मिको त्यो मधुर आवाज सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म हुँदै लाखौं दर्शक श्रोतामाझ पुगेको छ।
तोहरे भरोसे बरहम बाबा झिझिया बनेलियै हो, बरहम बाबा झिझिया बनेलियै हो, बरहम बाबा झिझिया पर होइयौ आसाबार अबोधबा बालक तोहर किछियो न जनै छ हो। कहमा सतै मैया गे सारी लसुगवा गे हे, मैया गे सारी लसुगवा गे, मैया गे कहाँ सतै भैरव भाई सड़क पर झिझरी खेलैली हे।
रश्मि रानीका गीतहरूमा केवल श्रद्धाभाव मात्र छैनन्, मिथिलाञ्चलको जीवनशैली, कृषि कर्म, पर्व उत्सव र प्रेम विरहका कथा पनि छन्। उनले गाएका रे छौरा तोरा बजार खस्तौ जस्ता आधुनिक धुनहरूले युवा पुस्तामा ठूलो लोकप्रियता कमाए भने खेलैछि हाम झिझिया जस्ता गीतहरूले परम्परागत लोकलयलाई नयाँ पुस्तासँग जोड्ने काम गरिरहेका छन्।
अहिले त म मेरो जन्मभूमि जनकपुर धाम हो, सीतामाताको नगरी। अनि अहिले कर्मक्षेत्र मेरो न्यू दिल्ली भारतमा छ। अनि त्यहीँ बस्छु। अनि त्यहीँ मेरो गीतहरू भजनहरू खास गरेर पहिले त मैथिलीबाट सुरुवात गरेको, तर अहिले पनि मैथिली गीत सङ्गीत गाउँछु। अनि खास गरेर हिन्दी भजनहरू हाम्रो संस्कृतमा जस्तै सहस्रनामहरू हुन्छ, जति पनि मन्त्रहरू हुन्छ, चालिसाहरू हुन्छ, अमृतवाणीहरू हुन्छ, धेरैजसो गीत सङ्गीतहरू गाइरहन्छु। लगभग बिहान 50-60वटा च्यानलमा मेरो गाना सधैँ अपलोड हुन्छ। 4 बजे बिहानै मेरो गाना त्यो धार्मिक गीतहरू लन्च हुन्छ बिहान बिहान।
सङ्गीत यात्रामा उनले अनेक चुनौती भोगिन्। स्रोतको अभाव, महिला कलाकारप्रतिको पूर्वाग्रह र सङ्गीत बजारको कडा प्रतिस्पर्धा, तर उनले हार मानिनन्, बरु निरन्तर नयाँ प्रयोग गर्दै आएकी छिन्। आज उनका गीतहरू भारतदेखि खाडी मुलुकमा बस्ने प्रवासी नेपाली मधेसी समुदायबीच पनि गुन्जिरहेका छन्। सामाजिक सञ्जाल मार्फत उनको स्वरले जमिन र समुद्रको सीमा नाघेको छ।
अब केही बनाउनु छ, एल्बम बनाउनु छ, प्रपर्टी, अनि त्यसमा कलाकारले के भन्छ कि छैन, बजेटै छैन। अनि मैले एकजना ठुलो प्रड्युसरलाई भने कि छैन बजेट भने तपाईँ दरी बिछाएर नै गर्नु न प्रोग्राम, दरी बिछाएर नै सुरु गर्नु, हामी दिने उल्टा। तर ठुल्ठुलो स्टेज बनाउने, बस्ने, होटल गर्ने, यता गर्ने उता गर्ने, अनि आर्टिस्टको लागि तपाईँसँग पैसा छैन, पैसै छैन रे। आर्टिस्टैको बेरमा त्यो पैसा हुँदैन, सबै कामको बेरमा त कसरी हाम्रो भाषा संस्कृति हुन्छ? तपाईँको घरमा जबसम्म भन्छ नि घाँस बाँस कपास, सबभन्दा पहिले घाँस, त्यसको प्रब्लम यदि सल्भ छैन मान्छे कसरी अगाडि बढ्छ?
गीत सङ्गीतलाई नयाँ उचाइ दिन उनले अन्तर्राष्ट्रिय सहकार्य र नयाँ शैलीमा प्रयोग गर्ने योजना समेत बनाएकी छिन्। साथै नयाँ पुस्तालाई मार्गदर्शन गर्दै मिथिला सङ्गीतलाई विश्व सामु चिनाउने लक्ष्य लिएकी छिन्। रश्मि रानी केवल गायिका मात्र होइनन्, मिथिलाञ्चलको गौरवपूर्ण साङ्गीतिक वैभवलाई जगेर्ना गर्ने एक पात्र पनि हुन्। उनको स्वरमा मिथिलाको आत्मा छल्किन्छ, जसले संस्कृति र आधुनिकतालाई एकसाथ अघि बढाइरहेको छ।
ध्यान में मेरे रहता है, सांसों में वो बसता है, ध्यान में मेरे रहता है, सांसों में वो बसता है, मेरे अंदर रहता है, सांसों में वो बसता है, वो तो है मेरा शिवा, वो है मेरा शिवा, मेरा शिवा, मेरा शिवा। शिवोहम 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 शिवोहम।
अबको पालो एभिन्युज एट बिजनेस। अर्थ मन्त्रालयले विदेशी मुद्रा राख्ने सम्बन्धमा प्रचलित कानून बमोजिम तोकिएको सीमा उल्लङ्घन नगर्न सबैलाई सचेत गराएको छ। मन्त्रालयले बुधबार राति सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत जानकारी दिँदै 1500 अमेरिकी डलर वा त्यस बराबरको प्रतिवर्त्य विदेशी मुद्रा मात्र नगदमा राख्न पाउने उल्लेख गरेको हो। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा पनि सोही सीमाभित्र मात्र राख्न पाइनेछ। रामेश्वर खनाल अर्थमन्त्री भइसकेपछि मन्त्रालयले वित्तीय अनुशासन कायम गर्न र अनुत्पादक खर्च नियन्त्रण गर्न कडा नीति कार्यान्वयन थालेको छ। त्यसक्रममै मन्त्रालयको पछिल्लो नियामक निर्देशन आएको हो। यसैगरी नेपाल आउने नेपाली वा विदेशी नागरिकले 5000 अमेरिकी डलर वा सो बराबरको रकम भन्दा बढी ल्याएमा भन्सारमा घोषणा गर्नुपर्ने मन्त्रालयले जनाएको छ। तर 5000 डलर वा सो बराबरको रकमसम्म भने घोषणा नगरी ल्याउन सकिन्छ। अर्थ मन्त्रालयले स्रोत खुलेको नगदमै आफ्नो अनुकूल स्थानमा सुरक्षित राख्न वा प्रयोग गर्नमा कुनै अवरोध नभएको जनाउँदै स्रोत नखुलेको रकम भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार छानबिनको दायरामा पर्ने उल्लेख गरेको छ। विदेशी मुद्रा व्यवस्थापन सम्बन्धी प्रचलित कानून अनुसार तोकिएको सीमाभन्दा बढी रकमको कारोबार बैंकिङ माध्यमबाट मात्र गर्नुपर्ने व्यवस्था छ। यसअघि पनि नेपाल राष्ट्र बैंक ऐन 2058 र विदेशी विनिमय नियमन ऐन 2019 अनुसार विदेशी मुद्राको कारोबार, भुक्तानी, ओसार पसार र उपयोगमा कडाई गरिएको छ। अर्थ मन्त्रालयले यस्ता कानूनी प्रावधानका पालना नगरे कारबाहीको दायरामा पर्ने चेतावनी दिएको छ। दशैंका बेला पनि वीरगञ्ज बजार सुनसान देखिएको छ। सस्तो मूल्यमा सामग्री खरिद गर्ने आशामा ठूलो संख्यामा नेपाली नागरिक सीमापारी भारतीय बजार रक्सौल पुग्ने गरेका कारण स्थानीय बजारको रौनकमा कमी आएको छ।
दर्शकवृन्द, अहिले हामी नेपालकै आर्थिक नगर वीरगञ्ज महानगरमा छौँ र वीरगञ्जमा दशैं लागेछ, तर वीरगञ्जका व्यापारीहरूमाथि दशा लागेको हामीले हेर्दैछौँ। किनभने वीरगञ्ज महानगरमा दशैं लगायत हरेक चाडपर्वमा वीरगञ्जका ग्रामीण क्षेत्रबाट होस् अथवा वीरगञ्जका छेउछाउ जस्तै बारा, मकवानपुर, रौतहटबाट मान्छेहरू यहाँ बाबामाईको दर्शन गर्न आउने गर्दछन्। तर दर्शन सँगसँगै वीरगञ्जका व्यापार पनि राम्रो हुने गर्दछ, तर यसपालि भनेको शून्य देखिएको छ।
वीरगञ्जमा भन्दाखेरि व्यापार त अहिले पुरै ठप्प छ दाइ, हैन। हाम्रो भारत र नेपालको सिमाना ओपन भएको हुनाले गर्दा वीरगञ्जमा व्यापार एकदमै ठप्प छ। दसैँ भन्नाले मात्र अब भारततर्फको बजारतिर राम्रो छ। यहाँ हामीले अहिले 4 बजे बोनी गर्यौं र पुरा तपाईँ हेर्न सक्नुहुन्छ खाली नै छ यताको बजारहरू।
वीरगञ्जसँग जोडिएका छिमेकी राष्ट्रका रक्सोल भन्ने ठाउँमा वीरगञ्जका अथवा ग्रामीण भेगका अथवा थुप्रै जिल्लाका व्यक्तिहरू वीरगञ्जमा सामानहरू किनमेल नगरेर छिमेकी राष्ट्र भारतका रक्सोलमा जाने गर्दछन्।
हेर्नु, मान्छेको आशा हुन्छ दसैँ तिहार छठमा व्यापार हुनुपर्ने हो, तर यहाँ चाहिँ के हुन्छ भने पारीतिर जब पैसा आउन बित्तिकै पारीतिर भाग्छ। त्यसले गर्दा बजारको आर्थिक चल खेलेको छ। हेर्नुहोस्, भाडा तिरेर पनि अब रोडको जमाना आइसकेछ, मान्छेले सस्तो खोज्छ। अनि पसलेहरूले के गर्छ, व्यापार बिक्री नभएर सबै भित्रको मालहरू रोडमा लगाएर बेच्दैछन्। त्यो पनि घाटा खाएर होस् या नफा जे होस्, पसलमा बिक्री नभए बाहिर राखेर पनि 2-4 हजार 5 हजार बिक्री भयो भने मनको सान्त्वना हुन्छ कि चल घर चलायमान होस्, त्यो पैसाले घर चलोस्, व्यापारीको पैसा दियोस्। यसले बस्नुभन्दा राम्रो केही न केही चलोस्। किनभने व्यापारी व्यापार खुल्ला भएको हुनाले गर्दा धेरैको मैले हामी हेर्छौँ, हामी पनि व्यापार गर्छौँ भने व्यापारी भयौँ, व्यापार छोडेर फेरि रोडमा जान्छौँ भने घरमा जान्छौँ भने हाम्रो पनि मनमा त्यही खेल्छ कि जाउँ पारी गएर सामान किनेर ल्याउँ, सस्तो पर्छ होला। सबै पसलेहरू एउटा चोकी लगाएर बाहिर राखेर सब पसल राखेर माल बेचिरहेका छन्। कतिमा बेचिरहेका छन्? भित्र बेचे 2000, बाहिर 1000, जति पैसा आयो बेच्नु पर्यो त्यो हिसाबले मनसा लिएर बेचेका छन्।
खुल्ला नाका भएको हुनाले गर्दा त्यहाँ त्यस ठाउँमा जाने गर्दछन् र वीरगञ्जमा अथवा नेपाल अधिराज्यमै जुन सामान 10 रुपियाँमा पाउने गर्दछ त्यही सामान रक्सोलमा 6 रुपियाँ 7 रुपियाँमा पाउने गर्दछ भनेपछि आम जनताहरू बाध्यतापूर्वक त्यहाँ जाने गर्दछन् र वीरगञ्जका व्यापारमाथि यो अहिले चाहिँ एकदम ठुलो प्रभाव नै परिरहेको अवस्था हामीले देख्दैछौँ। AB news television, Arjun Gupta, Birgunj, Parsa.
अबको पालो कृषि खबरको। कोशी राजमार्ग अन्तर्गत पानीपियाको जंगल क्षेत्रको सडक किनारामा घुम्ती पसलका रूपमा उखु पेलेर रस बेच्ने काम गर्दै आएका कैलाश बुढाथोकी गर्दा देशमै केही हुन्छ भन्ने उदाहरणीय पात्र बनेका छन्। विगत केही वर्षदेखि उखुको जुस बेच्दै आएका कैलाशको परिवार चलाउने मुख्य पेशा नै अहिले यही बनेको छ। सुरुवातका दिनमा ठेलामा ल्याएर हातले बल गरेर घुमाएर उखु पेलेर बिक्री गर्दै आएकोमा हाल गाडी र मेसिनबाट उखुको रस पेलेर बेच्न थालेको र यहीबाट 6 जनाको परिवार चल्दै आएको बुढाथोकीको भनाइ छ।
व्यवसायमा ठिकै छ, सन्तुष्टै छु। आजसम्म 12-13 वर्ष भयो यो व्यवसाय सुरु गरेको। जे भए पनि घर व्यवहार चलाउनलाई सहज नै छ अहिलेसम्म होइन। अब खासै त्यस्तो कहाँ कहाँ कमाउन त सकिएको छैन, त्यही पनि वैदेशिक रोजगार खाडी मुलुक जत्तिकै चाहिँ भएको छ, सन्तुष्टै छु यो व्यवसाय।
उखुको जुस बनाएर बिक्री गर्ने कार्यमा कैलाशलाई श्रीमतीले समेत सहयोग गर्ने गरेकी छन्। लामो दूरीबाट आएका सवारी साधनहरूलाई रोकेर केही समयमा आराम गर्ने मानिसहरूलाई लक्षित गरी सञ्चालन गरिएका कैलाशका जस्ता अन्य पसलहरू समेत पानीपिया क्षेत्रमा रहेका छन्। यस क्षेत्रमा रहेका सबै पसलहरूमा उखुको जुस खाने मानिसहरूको भिड लाग्ने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा चौथो स्थानमा यथावत रहेका छन्। आईसीसीले बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र चौथोमा यथावत रहेका हुन्। नेपालले भर्खर वेस्ट इन्डिजसँग 3 खेलको श्रृङ्खला खेलेको थियो। श्रृङ्खलामा उनले 2 खेल मात्र खेलेका थिए। अलराउन्डर वरीयताको शीर्ष स्थानबाट हार्दिक पाण्ड्या दोस्रोमा झर्दा पाकिस्तानका सायम अयुब शीर्षमा उक्लिएका छन्। तेस्रोमा अफगानका मोहम्मद नाबी छन्। यस्तै ब्याटिङमा आसिफ शेखको वरीयता सुधार भएको छ। उनी 3 स्थान सुधार गरेर 77औं स्थानमा पुगेका छन्। बलिङमा ललित राजवंशी 6 स्थान सुधार गरेर 51औं स्थानमा पुगेका छन्। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्गमा सवारीको आवजावत तथा क्षतिग्रस्त सडकको पुनर्निर्माणबारे निरीक्षण गरेका छन्। बुधबार राजमार्ग पुगेर मन्त्री घिसिङले चाडपर्वमा यात्रुहरूले बीपी राजमार्गबाट यात्रा गर्दा भोग्नु परेका समस्या, ट्राफिक व्यवस्थापन तथा गत सालको बाढीले राजमार्गमा पुर्याएको क्षति पश्चातको पुनर्निर्माणको अवस्थाबारे जानकारी लिएका हुन्। जेनजी आन्दोलनका एक अगुवा मिराज ढुङ्गानाले अक्टोबर 9 मा जेनजीहरूको तर्फबाट कुनै प्रदर्शन नरहेको बताएका छन्। उक्त दिन प्रदर्शन रहेको भनेर सामाजिक सञ्जालमा सन्देश प्रवाह भइरहेका बेला ढुङ्गानाले त्यस्तोमा जेनजीको सहभागिता नरहेको बताएका हुन्। जेनजीहरूले भदौ 23 गते प्रदर्शन गरिसकेको उल्लेख गर्दै उनले प्राप्त भएको उपलब्धि अगाडि बढाउने र शान्ति कायम गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। मकवानपुर र बाराको सीमा क्षेत्र चुरियामाईको उकालोमा एउटा बसको ब्रेक फेल भएर दुईवटा मोटरसाइकलमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। बुधबार बिहान जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको एउटा बसको ब्रेक फेल भई ब्याक हुने क्रममा दुईवटा मोटरसाइकललाई ठक्कर दिएको थियो। मृत्यु हुनेमा मोटरसाइकलमा सवार 26 वर्षीय कविता देवी र 25 वर्षीय मकेश्वर पटेल रहेका छन्। चालु आर्थिक वर्षको साउन र भदौमा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 142 जना नेपालीको शव नेपाल ल्याइएको छ। वैदेशिक रोजगार बोर्डका तथ्याङ्क अनुसार साउनमा 43 जना र भदौमा 99 जनाको शव नेपाल ल्याइएको हो। बोर्डले मृत कामदारको शव विदेशबाट झिकाएर घरसम्म निशुल्क ढुवानी गर्दै आएको छ। मृत कामदारका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता र छात्रवृत्ति समेत प्रदान गरिन्छ। दशैंलाई लक्षित गरेर चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 12 करोड 80 लाख 62 हजार रुपियाँ बराबरको तास आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौमा गरी 12 करोड भन्दा बढीको तास आयात हुँदा सरकारले 7 करोड बढी राजस्व संकलन गरेको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। आज दिउँसो बागमती, गण्डकी प्रदेशका पहाडी र तराई भूभाग लगायत मध्य प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।